के देउवा, ओली र प्रचण्डका पीएहरु जेल जालान्? अख्तियारले थाल्यो अनुसन्धान। नेपालको राजनीतिमा लामो समयदेखि एउटा भाष्य स्थापित छ, शक्तिशाली नेताका स्वकीय सचिवहरू नै खास सत्ता चलाउँछन्। बालुवाटार र सिंहदरबारको मूल ढोका मात्र होइन, नीतिगत भ्रष्टाचारका सेटिङ र अकुत सम्पत्तिको व्यवस्थापनमा समेत यी स्वकीय सचिवहरूको नाम बारम्बार जोडिने गरेको छ। वर्षौंदेखि अदृश्य शक्ति बनेर राज्य संयन्त्रमा रजाई गरिरहेका तिनै पात्रहरू अहिले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कटघरामा उभिन पुगेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका अति निकटका स्वकीय सचिवहरूमाथि सम्पत्ति शुद्धिकरण र अकुत सम्पत्ति आर्जनको कसुरमा आयोगले अनुसन्धानको सुई सोझ्याएको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका भानु देउवा र दाहालकी छोरी समेत रहेकी गङ्गा दाहाल यतिबेला राज्यको कडा निगरानीमा छन्। यो अनुसन्धान केवल उजुरीको आधारमा मात्रै अघि बढेको छैन। यसको सुरुवात सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक अध्ययनबाट भएको हो। विभागले सम्बद्ध कसुरको पाटो हेर्न फाइल अख्तियारमा पठाएपछि निजामती कर्मचारी र प्रहरीको संयुक्त टोलीले अपरेसन सुरु गरेको छ। अख्तियारले अनुसन्धानलाई यति व्यापक बनाएको छ कि राष्ट्र बैंकदेखि मालपोतसम्म र सेयर बजारदेखि यातायात व्यवस्था कार्यालयसम्मका 20 भन्दा बढी निकायलाई पत्राचार गरिएको छ। ती निकायहरूबाट यी तीन पात्र र उनीहरूका परिवारको नाममा रहेको चल अचल सम्पत्ति, सेयर कारोबार, वैदेशिक यात्रा र बैंक मौजातको नालीबेली मागिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार कतिपय निकायबाट विवरणहरू आइसकेका छन् भने केहीको पर्खाइ भइरहेको छ। अझ रोचक त के छ भने यी पात्रहरूलाई 13 पृष्ठ लामो सम्पत्ति विवरण फराम भराइएको छ, जसमा सुईको टुप्पोदेखि महलसम्मको हिसाब मागिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र राजेश बज्राचार्यको सम्पत्ति र शक्तिको सम्बन्ध निकै पुरानो र विवादित छ। उनलाई दरबार मार्गको सरकारी जग्गा विवादास्पद यति समूहलाई कौडीको भाउमा लिजमा दिने सेटिङको मुख्य पात्र मानिन्छ। प्रहरीको अनुसन्धानले देखाए अनुसार यति समूहसँग बज्राचार्यले बालकोटमा 4 करोड रुपैयाँ पर्ने घर जग्गा लिएका थिए, तर कागजमा जम्मा 96 लाख रुपैयाँ मात्रै देखाइएको थियो। यो सिधै राज्यको ढुकुटीमा गरिएको आगाछली र कालो धनलाई सेतो बनाउने प्रपञ्च थियो। यति मात्र होइन, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्तो जघन्य सङ्गठित अपराधमा समेत बज्राचार्यको नाम मुछिएको छ। पक्राउ परेका बिचौलिया केशव दुलालले बालुवाटारमै पुगेर बज्राचार्यलाई 1 करोड रुपैयाँ बुझाएको बयान दिएका छन्। यद्यपि ओलीले यसलाई बदनाम गर्ने प्रयोजित प्रयास भन्दै बचाउ गर्दै आएका थिए, तर अख्तियारको टेबुलमा रहेका प्रमाणहरूले फरक कथा भनिरहेको छ। विगतको माओवादी केन्द्रका अध्यक्ष र हाल नेकपाका संयोजक प्रचण्डकी छोरी एवं उनकी स्वकीय सचिव गङ्गा दाहालमाथिको अनुसन्धान भने झन नाटकीय छ। 2082 भदौ 24 गते ललितपुर स्थित उनको घरमा भएको आगजनी र विध्वंसपछि एउटा डरलाग्दो तथ्य बाहिर आयो। उग्र प्रदर्शनका क्रममा घरबाट नगद र सुन लुटिएको भिडियो सार्वजनिक मात्र भएन, आगजनीपछि बचेको खरानीले समेत अवैध धनको पोल खोल्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा सङ्कलन गरेको खरानीको प्रयोगशाला परीक्षण गर्दा त्यसमा ठूलो परिमाणमा जलेका नोटका अवशेषहरू भेटिएका छन्। घरमा यति ठूलो मात्रामा नगद किन र कसका लागि राखिएको थियो, यसको स्रोत के हो? यिनै प्रश्नहरूको घेरामा गङ्गा दाहाल र उनका पति जीवन आचार्य, जो कोशी प्रदेशका अहिले मन्त्री पनि छन्, ती परेका छन्। दाहालले सोधपुछ नभएको दावी गरे पनि राज्यका निकायहरूले उनको आर्थिक साम्राज्यको जरैसम्म पुग्ने गरी फाइल पल्टाउन थालिसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाको अनुसन्धानको कडी 2082 भदौ 23 को जेनजी प्रदर्शनसँग जोडिन्छ। सो दिन बुढा नीलकण्ठ स्थित देउवा निवासमा भएको तोडफोडका क्रममा घरभित्र ठूलो मात्रामा नेपाली र विदेशी मुद्रा फेला परेको थियो। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले देउवा दम्पतिमाथि नै छानबिन सुरु गरेपछि भानु देउवा पनि त्यसको चपेटामा परेका छन्। भानुलाई 13 पृष्ठको विवरण विस्तृत फराम भराएर उनको बैंक खाता, ऋण, वैदेशिक यात्रा र परिवारको सम्पत्तिबारे सूक्ष्म अध्ययन भइरहेको छ। यद्यपि भानुले आफूलाई कुनै पनि निकायले नबोलाएको दावी गरिरहेका छन्, तर अख्तियार स्रोतका अनुसार उनको अस्वाभाविक बैंकिङ कारोबारको विवरण सङ्कलन भइसकेको छ र चाँडै उनलाई बयानका लागि बोलाउने तयारी छ। भ्रष्टाचार र कुशासन विरुद्ध भदौ 23मा भएको जनलहर, जसमा 22 जना नेपाली नागरिकले त्यही दिन ज्यान गुमाउनु परेको थियो, त्यसको एउटा मुख्य माग नै 2062-63 पछि पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्नु थियो। बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा आयोग त बनायो, तर त्यसलाई सर्वोच्च अदालतले 31 असारमा रोक लगाइदियो। अदालतले स्टे अर्डरका कारण समग्र छानबिन रोकिएको र अख्तियारले पनि ती विशिष्ट पात्रहरूमाथि आफ्नो सक्रियता घटाएको छैन। उनीहरूले आर्जन गरेको सम्पत्ति वैध आम्दानीसँग मेल खान्छ कि खाँदैन भन्ने विषय नै अबको मुख्य कसी हो। प्रधानमन्त्रीको सचिवालयमा बस्नेहरू राष्ट्रको सेवक हुन् कि नेताको धन व्यवस्थापक? यो प्रश्नको जवाब अबको अख्तियारको अनुसन्धानले दिनेछ। यदि यी तीन पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरू दोषी देखिए भने यो केवल व्यक्तिको मात्र हार हुने छैन, यो नेपालको राजनीतिमा वर्षौंदेखि जरा गाडेर बसेको पुँजीवादी तन्त्र र सेटिङको राजनीतिमाथिको सबैभन्दा ठूलो प्रहार हुनेछ। शक्ति र पहुँचको आडमा कानुनलाई हातमा लिने दिन अब सकिएको सङ्केत यो अनुसन्धानले दिएको छ। जनताको रगत पसिनाबाट उठेको कर र राज्यको स्रोतमाथि रजाई गर्नेहरूले अब खरानीमा भेटिएको नोटको अवशेषदेखि यतिको जग्गासम्मको हिसाब बुझाउनै पर्नेछ। अख्तियारले यो अनुसन्धानलाई निष्कर्षमा पुर्याउला वा राजनीतिक दबावमा फाइल तामेलीमा पुग्ला, यसैमा नेपालको कानुनी राज्यको भविष्य निर्भर छ।